बाफ्रे, कति धेरै आलु निकालिसक्नु भएछ यहाँ। आमामामामा, खनेको खनेकै।
भिडियो गर्दै अब भाइरल हामीले त नदेखेको।
अब यहाँ चिम्फिनको बोट होइन हो यो? आमा, ल चिम्फिनको बोट त यो आफै पलाएको हो। हँ? ए यस्तो भएछ यो चाहिँ। यसो त माथि राँके जाने बाटोतिर सब ठिक हुन्छ।
जाने बाटोमा हुँदो रहेछ।
पुरा मान्छेहरूले बाइक बिसाएर टिपेर हुन्छ क्या। होइन है, आलु यति साह्रो निस्किँदैछ यहाँ, फलेछ टन्नै। आमामामा,
डुडीले काट्यो है, काट्यो डुडीले।
हात डुडो छ एउटा यो दिदीको चाहिँ, तर पनि काम चाहिँ गर्नु छोड्दैन है। डुडे हात छ नि एउटा।
एउटा डुडी भइहाल्यो।
मकै पनि यत्रो यत्रो भइसकेछ नि साथीहरू, दिदीले रोप्नु भएको।
निकाल्छु।
अब म पनि यहाँ खन्दैछु है। खन्नु आइन है भए पनि। यत्रो यत्रो निस्केछ है आलु। यो चाहिँ लेकमा पाउने आलु, बर्खे। बेसीमा चाहिँ यस्तोहरू फल्दैन। बर्खे आलु, बर्खे आलु फलाउने मान्छे यता हुनुहुन्छ खै। वाउ, कत्रो कत्रो निकाल्नु भएको। आमामामामा, यस्तो हुन्छ लेकको आलु, होइन दिदी? आमामामा, यस्तरी हाल्नुपर्ने हुन्छ यहाँ। म पनि खन्दैछु नि अलिअलि त, यसो हेल्पर त। यत्रो यत्रो फेरि यहाँ सर्पहरू निस्किन्छ हौ। यो छ्या, कति घिन लाग्दो हौ।
सर्प हो त्यो।
सानो खालको सर्प हौ।
सर्प चाहिँ हो त्यो चाहिँ खै।
यहाँ यस्तो पनि निस्किन्छ, यस्तो किराहरू। यो चाहिँ कुखुरालाई दिनुपर्छ नि। यस्तरी फलेको छ आलु चाहिँ, कोट्याउँदै निकाल्नुपर्छ।
हेर न, ए भगवान्।
हात पनि कति राम्रो।
हात त राम्रो राम्रो छ नि।
यही हातले मुखमा जान्छ, मुखमा जान्छ। अब हेर्दै गर्नु होला, अब खाली पार्दै हुन्छ। आमामामा। इस, सेतो आलु झ्याले भन्छ है यो चाहिँ, पुरा 100 रुपियाँ केजी हो कि यो चाहिँ होइन। अस्ति बिउ पनि त्यस्तै 100 कति कति थियो होला। महँगो पर्छ, मिठो पनि हुन्छ। अब पानी परेपछि त मौसम पनि क्या राम्रो हुन्छ हौ। यस्तो छ हाम्रो मकैबारी चाहिँ दिदीले रोप्नु भएको। ओ my God, फेरि पानी परेको अवस्था है साथीहरू, दुईचोटि भयो है ल।
भिडियो क्यामेरा त भन्यो होला त्यसले भनेको, उसले भनेको।
पानी र क्या कत्रो ठुलो पानी पर्यो यार। अनि अब चाहिँ म बनाउँदैछु यहाँ थुक्पा खाजा साथीहरू, थुक्पा अनि त्यसपछि आलुको सुप अनि चाउचाउ पनि छ। म चाहिँ कसम होला यहाँ धुवाले यस्तो मेरो हालत, यस्तो पिरो धुवा। पानी लगाएको भन्नुहुन्छ होला फेरि, होइन नि, पानी लगाएको चाहिँ आँसु नै हो क्या यो। कहिले कहिले रुनु पनि पर्छ है साथीहरू जिन्दगीमा है। आमामामा, थुक्पा पनि मैले चाहिँ पखालेर रेडी गरिसकेँ। अब यो यिनीहरू पनि सबै काटेर राखेको छु। अनि यहाँ छ चाउचाउ, आलु पनि पाक्यो। अब चाहिँ यसलाई तासेर सुप बनाउँछु म। यहाँ चाहिँ कोइला पनि निकाल्न पनि हुन्छ, भरे फेरि दिदीको भात पाक्छ, एकजनाको भात त पाकिहाल्छ नि। ल, तेल चाहिँ अघि नै हालिसकेँ, तोरीको तेल। यो कराई चाहिँ यसको यो जातै कालो है साथीहरू, त्यही भएर चाहिँ। अनि यो चाहिँ जिरा पड्काएँ, यसलाई अलिक डढ्नु दिने, अनि त्यसपछि भनेको प्याज हाल्ने, अदुवा लसुन अलिकति थियो।
भिडियो बनाउनु भन्नु न।
टाँसिने।
अजिना अझ हो उहाँ बाहिर। हाम्रो सुप चाहिँ रेडी भयो।
होइन, त्यो यहाँ थियो त उयो खोइ होला फोहोर।
खाजा खानेहरू चाहिँ अघि आइसक्नुभयो। मैले ढिलो पकाएँ, अगबडी खुर्सानी हालिदिएको। भए पनि नभए पनि मिठो मानेर खाइदिनु होला। मही पनि रेडी हुँदैछ है यहाँनिर। यो चाहिँ एकजना दिदीले मात्रै खानुहुन्छ, हामी चाहिँ खाँदैनौँ नि फेरि।
हाम्रो लागि यहाँ हुन्छ त त्यहाँ।
ए अँ, हाम्रो लागि चाहिँ यहाँ हुँदैछ फेरि।
हात त धोएको छु है।
धुनु भएको छ, खानु न।
त्यो कान्छीलाई त्यो जेम्बिर काटिदेऊ न।
हो र,
जाऊ त्यो गति हौ। ल म त खाइहाल्छु नि। आधा आधा खानु हतार भइसक्यो।
मिठो भए जस्तो छ।
थालमा दिउँ।
यहाँ छ मेरो चाहिँ।
ला यत्रो मुख सेतेको बनायो होला नि ढुँडीको। यो मुखमा लगाएको त।
हुन्छ, मिठो छ दिदी, मिठो छ।
वर्षाले पकाएको मिठो भइहाल्छ नि।
आमै घाम पो लाग्यो अहिले त।
एक एक बोल खाएको ग्वाम ग्वाम।
एक एक ए थोरै थोरै मात्रै त।
वर्षाले सुप चाहिँ दामी बनाएछ हौ।
हो साँच्चीकै मेरो स्किन त पुरै टल्किरहेको त।
तपाईँभन्दा मोटो मान्छेले कस्तो।